यदि तपाईँ आफ्नो ई सेवाको एमपिन चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुनेछ। जस्तै यहाँ देख्न सक्नुहुनेछ, हेर्नु चेन्ज एमपिन लेखेको छ, चेन्ज your MPIN लेखेको छ। यो तपाईँ चेन्ज गर्न सक्नुहुनेछ एकदमै इजीसँग। यो बेला बेलामा चेन्ज गर्दा राम्रो हुन्छ। ल त कसरी गर्ने, कहाँ गएर गर्ने, हेर्नु म बताउन गइरहेछु। ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै खालका भिडियोहरू लिएर आउँछु। ल त पहिला ई सेवा ओपन गर्ने। हेर्नु म ई सेवा ओपन गर्छु। हेर्नु ओपन गरेँ। अब ओपन गरेपछि अब यस्तो देखा पर्छ। यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ माथि विभिन्न अप्सनहरू छन् र तल विभिन्न अप्सनहरू छन्। तीमध्ये तल MORE more लेखेको छ, HOME home लेखेको छ, STATEMENT statement लेखेको छ, SUPPORT support लेखेको छ। तीमध्ये MORE more लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, तपाईँ पनि यस्तै क्लिक गर्ने। हेर्नु म मोरमा क्लिक गरेँ। अब मोरमा क्लिक गरेपछि अब यस्तो देखा पर्छ विभिन्न अप्सनहरू। अब माथि स्क्रोल गर्ने। हेर्नु म स्क्रोल गरिरहेको छु। अब स्क्रोल गरेपछि अब यहाँ देख्न सक्नुहुनेछ चेन्ज एमपिन लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। तपाईँको ई सेवामा पनि यस्तै देखा पर्छ। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ जुन पहिलाको जुन एमपिन छ त्यो यहाँ राख्ने। हेर्नु मैले राखेँ। अब राखेपछि अब जुन नयाँ राख्न चाहनुहुन्छ त्यो न्यू एमपिनको तल लेख्ने। हेर्नु मैले राखेँ। अब फेरि कन्फर्म न्यू एमपिन लेखेको छ, त्यसमा सेम एमपिन राख्ने जुन न्यू एमपिनमा राख्नु भएछ। हेर्नु म राख्छु, राखेँ। तपाईँ पनि सेम यस्तै राख्ने। अब राखेपछि अब CONFIRM confirm लेखेको छ, त्यसमा एकचोटि क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु एमपिन चेन्ज्ड सक्सेसफुल्ली लेखाइसकेछ। अब यो चेन्ज भइसकेछ। हेर्नु म एमपिन राखेर अब ओपन गर्छु।
हेर्नु जुन भर्खर चेन्ज गरेर जुन राखेर अब लगइनमा क्लिक गर्छु, खुलिहाल्छ। हेर्नु क्लिक गरेँ।
हेर्नु भइसक्यो। हेर्नु यसरी तपाईँ पनि गर्न सक्नुहुनेछ। ल त्यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु र कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नु, कुन जिल्लाबाट